Please watch GS News Pokhara. सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दै फेवातालको सिमाना छुट्याउन र संरक्षण गर्न आजदेखि पिल्लर गाड्ने काम सुरु गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पोखराको बाराईघाटबाट पहिलो पिल्लर गाडेर यस कार्यको शुभारम्भ गर्नुभयो। उहाँसँगै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले पिल्लर गाड्नु भएको छ। 2080 साल असार 4 गते सर्वोच्च अदालतले फेवातालको संरक्षण सम्बन्धमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको नाममा उत्प्रेषणयुक्त परमादेश जारी गरेको थियो। उक्त परमादेशमा व्यक्ति वा संस्थाको नाममा भएको तालको जग्गा दर्ता खारेज गरी तालकै नाममा कायम गर्न उच्च बाब सिमानाबाट 65 मिटरसम्म सबै संरचना हटाउन तथा सौन्दर्यकरण गर्न निर्देशन दिएको थियो। 65 मिटर मापदण्डभित्रका संरचना हटाउन 6 महिनाको म्याद दिएकोमा झन्डै 2 वर्ष अध्ययनमा खर्च भएपछि सरकारले बल्ल काम थालेको हो। पोखरा महानगरका प्रमुख धनराज आचार्यले तालको चारैतिर 1055वटा भौतिक पोल गाडिने बताउनु भएको छ, जुन यसअघि डिजिटल रूपमा कायम गरिएका सिमानामा आधारित हुनेछ। समिति अदालतको मानहानिबाट बच्नको लागि मात्रै नभएर कामै सुरु गर्न लागेको हो, उहाँले भन्नुभयो। सर्वोच्चको आदेश बमोजिम नै निर्णय कार्यान्वयन गर्न लागि र 2031 साल अघि दर्ता भएका जमिनको प्रमाण हेरेर मुआब्जा दिने चरण सुरु गरिने आचार्यले बताउनु भएको छ। अदालतले ताल घरमा पर्ने जग्गाको अवस्था अध्ययन गरी 2031 पछिका सबै दर्ता खारेज गर्न र त्यसअघिका दर्तावाला जग्गालाई मुआब्जा दिन आदेश दिएको छ। यसैबीच फेवातालको सिमानामा पिल्लर गाड्ने कार्य सुरु भएसँगै केही स्थानीय बासिन्दाले भने यसको विरोध गरेका छन्। उनीहरूले उचित मुआब्जा र व्यवस्थापन बिना गरिने कार्य मान्य नहुने पनि बताएका छन्। उनीहरूले पिल्लर गाडिरहेकै ठाउँमा आएर नाराबाजी पनि गरेका थिए।
भन्नु भएन, थिएन त थिएन।
सर्वोच्चको फैसलालाई टेकेर अहिले जबरजस्ती यहाँ पोल गाड्दै हुनुहुन्छ। यसको मतलब हामी जनतालाई उहाँले यति अन्याय गर्नुभएछ कि यदि मान्नुहोस् तपाईँको आफ्नै घरमा कसैले लगेर पोल गाड्छ भने तपाईँले सहन सक्नुहुन्छ? र उहाँहरूसँग कुनै भिजनै छैन, न यहाँ कुनै सुन्दर एउटा पार्क बनाउने हो न के हो। आजभन्दा 2036 सालमा हाम्रो हजुरबाले कुमागाना पार्क र तपाईँको चाहिँ तलपट्टिको चाहिँ अहिले केदारेश्वरको जग्गा हामीले दियौँ। त्यहाँ अहिले हेर्न जानुहोस्, झार उम्लिएर बसिरहेको छ, केही विकास भएन। अब यहाँ लिएर उहाँहरूले के गर्नुहुन्छ? उहाँसँग कुनै परियोजना छैन। यो उहाँको चाहिँ यो जबरजस्ती हामी जनताहरूलाई उहाँहरूले तडपाउनु भयो। धन्यवाद।
सर्वोच्चको व्याख्या गलत भएको छ यहाँ। सर्वोच्चले 2075 1/16मै जनतालाई चित्त बुझाएर मात्रै लिनु, कहाँ कहाँ चाहिन्छ चाहिए मात्रै लिनु भनेको छ। खोइ त तपाईँलाई बुझाएको थियो सर्वोच्चले लेखेको। सर्वोच्चका केही आदेश यहाँ पनि छन्। ल जनताको विषयमा छैन, यहाँ जनताको सम्पत्तिको विषयमा छैन। अनि बुझ्नु पर्दैन मिडियाले पनि, नेताहरूले पनि होइन। न मापदण्डको विषयमा क्लियर छ, 65 किन चाहिएको भनेर त्यही क्वेसन गरेको छ होइन। चाहिएदेखि लिनु, कुन ठाउँमा लिएको यकिन गर्नु भनेको छ। दूषित जग्गाहरू पहिला लिएर आऊ भनेको छ। त्यसपछि आएर मानबहादुर जोशीको पालामा 15 दिन सूचना निकाल्यो।
हो,
फेरि उच्च अदालतले त्यही 75को फैसलालाई टेकेर जनताको मुआवजा, उचित मुआवजा दिएर मात्रै जनतालाई सम्पत्तिमा डोजर लाउनु भने डोजर रोक्यो हो।
टेकेर लिनु लिनु फैसलै त्यो छ।
त्यो हजुरको कति मिडियामा पनि आयो होला। अनि फेरि अहिले आएर त्यही कुरा पुरा
जबरजस्ती भयो कि यो एकदम।
नगरिकन आफूहरूले अदालतले दिएको टाइममा केही गर्न नसकेको हुनाले आफू बच्नको लागि, आफू मानहानिबाट बच्नको लागि त्यो झाडा टार्ने काम गरेर पोल देखाएर बजेट खाने काम गरेर बर्खामा पोल गाडेर के अर्थ छ?
उहाँलाई पनि एउटा उहाँले एकदम पीडित एउटा इन्टरभ्यू
अर्थको काम गरे हुन्छ। डिपिआर तयार गर्नु पर्यो।
हो,
कस्तो खालको 65 बनाउन खोजिया हो? संसारमा समुद्रको छेउछाउमा होटल छन्, गोवामा जानुहोस्, जहाँतिर जानुहोस्, तालभित्र होटल छन्। यहाँ ढल छिराउनेहरूलाई तपाईँको चाहिँ कारवाही गरेको छैन, आफ्नो मान्छे आफ्नो मान्छे भनेर छोडेको छ।
छैन।
त्यत्रो बाढीले ताल पुरिराखेको छ, कसैलाई मतलब छैन।
दिनौँ फेवाताल हामी सफा गर्छौँ, हामीलाई माया छ यो फेवातालको।
तर गर्नुपर्ने पहिला काम गरेको छैन। जनताले कसले दिनु भनेको छ? मैले दिन्छु पहिला, सबभन्दा पहिला। ल भन्नुहोस्, यहाँ लाखौँ जनताहरूको करोडौँ।
होइन, वास्तवमा के हो भने यो फेवाताल वरिपरि 65 मिटरको मुद्दा एउटा हो है, मुद्दाको शीर्षकै फरक छ। यिनीहरूले अहिले जहाँ त्यो पिल्लर गाड्न लागेको छ, त्यो पिल्लर गाडेकोबाट 20-25 मिटरभित्र चाहिँ 3टा पिल्लर छ। पुण्यप्रसाद पौडेलले वर्षायामको, हिउँदयामको ऊ भनेर 3टा पिल्लर गाडेकै छ। अनि यिनीहरूले न नापी छ समन्वय छ, न मालको कुनै त्यहाँको नापी नक्सा नल्याइकन यिनीहरूले डिजिटल ड्रोनबाट कहीँ नक्सा नापिन्छ? नगरपालिकाको एउटा भाडामा चाहिँ कर्मचारी राखेर नापेर यिनीहरूले के गरे, अहिले चाहिँ त्यो के अरे चङ्खुपुरसम्म 1 किलोमिटर टाढासम्म मार्किङ गरेको छ खेतलाई 65 मिटर भनेर। यिनीहरूले जता पाए उतै त्यो गरेर जनतालाई चाहिँ राज्य आतङ्क गर्ने कुरा भएन।
यो पोखराको पर्यटक व्यवसाय सिद्ध्याउने काम हो।
यो फेवातालको मापदण्डभित्र पऱ्यो भनेर जुन दाबी गर्ने छन्, तपाईँको पनि जग्गा छ कि छैन?
छ
कति नम्बर वडाभित्र?
मेरो 18 नम्बर, मेरो 18 नम्बर, मेरो विकास लामिछाने।
के नाम तपाईँको?
मेरो चाहिँ जग्गा एउटा नापी नक्साबाट 300 मिटर, 700 मिटर, 1000 मिटर टाढा, 1000 मिटर टाढाको जग्गालाई समेत यिनीहरूले मार्किङ गरेर, यिनीहरूले मार्किङ गरेर आजीवन जिन्दगीमा पानी नै छैन। यिनीहरूले के गरे, यिनीहरूले चाहिँ एकचोटि ठुलो बाढी आयो नि, वितण्डा आयो नि, त्यो मुढा सुँडा लिएको चाहिँ त्यो बेलामा यिनीहरूले बाँध ठेलिदिए। ठेलिएपछि त पानी त ओभरफ्लो हुन्छ नि, जसरी काठमाडौँमा मनारा डुबाउँछ होइन, काठमाडौँ चोबारमा डुबायो, त्यस्तै डुबाएको मकै नि ड्रोनबाट खिचेर फोटो खिचेर यिनीहरूले यही हो ताल भनेर त्यो के हचुवाको भरमा त्यसलाई आधार माने। न सरकारवालासँग स्टेक होल्डरसँग यिनीहरूले चाहिँ कहिले सल्लाह गरे? मैले 200 चोटि मेयरलाई भने, हामीलाई राख्नुहोस् न, हामी तपाईँलाई सल्लाह दिन्छौँ, कहाँ के हो, म एक दिनमा सल्भ गरिदिन्छु तपाईँहरूको समस्या। यो 65 मिटरको चित्त बुझाएर भनेको हामीलाई जिन्दगीमा एकचोटि नै बोलाएन। हो, यो पर्यटन परिषद भने फाल्टु यो बाटोभन्दा माथिका होटल व्यवसायी जसको छैन नि, उनीहरूलाई बोलाएर यो निर्णय भएको छ। अहिले पर्यटन परिषदमा अस्ति 2 दिन अगाडि मिटिङ बस्यो। हिजो पत्रकार सम्मेलनमा पनि म झुक्किएर गएको थिएँ, त्यहाँ पत्रकारलाई नै 10 मिनट उहाँहरूलाई प्रश्न राख्न दिनु भएन। दुई चारवटा प्रश्न राख्दाखेरि भयो भयो अहिले भयो, तपाईँलाई भयो जानुहोस् भनेर भनेको उहाँहरू पनि हुनुहुन्थ्यो। यिनीहरूले कस्तो तरिका, यिनीहरूले यसलाई सिरियसनेसै लिएको छैन यिनीहरूले, होइन? यो जग्गा कुन कहाँ हो, कस्तो के हो, होइन? बाँधदेखि सबै जग्गा अधिग्रहण हुँदै आएको जग्गाहरू हो। अब त्यो क्याम्पिङ यहाँ 38 सालमा अधिग्रहण गरेको, अहिले स्विमिङ पुल बनेको छ नि, जुन हामीले त्यहाँ भ्यू हेर्छौँ नि, त्यहाँसम्म खेत थियो, त्यही भएर त स्विमिङ पुल त्यहाँ बनाएको हो कि तालमा बनाएको होइन। त्यहाँसम्म त पिल्लर छ। र पुरानो फोटोहरू पनि तपाईँलाई चाहियो भने हामी यहाँको उपलब्ध गराइदिन्छौँ, ताल कहाँ थियो, के थियो, बाटो कहाँ थियो, होइन, सबै छ नि। सबै कुरा थाहा हुँदाहुँदै पनि यसलाई समस्यालाई फेवाताल संरक्षण गर्ने नाममा यसमा राजनीति गर्ने, पैसाको चाहिँ चलखेल गर्ने, यसलाई समाधान गर्ने, यो त क्यान्सर जस्तो भयो कि। तपाईँ चाहिँ यो ग्यास्ट्रिकलाई बिगार्दा बिगार्दा अल्सर अनि बिगारेर क्यान्सर बनाएपछि त खान पाइयो नि।